ओम नमो भगवते वासुदेवाय नमः। 2077 साल चैत्र 26 गते पाप मोचिनी एकादशी परेको छ। यो दिन तपाईले मात्र यो काम गर्नुहोस्, तपाईका लागि बहुतै राम्रो हुन्छ। पञ्चाङ्गको 11औं तिथि अनुसार चैत्र कृष्ण पक्षको एकादशीलाई पाप मोचनी एकादशी, पाप मोचिनी एकादशी भनेर भनिन्छ। कतै कतै पाप मोचनी एकादशी पनि भनेर भनिन्छ। जे भने पनि यही नै हो। एकादशीको महत्व अलग अलग हुन्छन्, त्यसैले पाप मोचिनी एकादशीको पनि निकै महत्व छ मेरो समादरणीय मित्र। सम्वत अथवा सालको अन्तिम एकादशी हो यो, फेरि जान्नुपर्ने कुरा। सालको अन्तिम एकादशी पर्छ। पुराण लगायत धार्मिक ग्रन्थहरूमा उल्लेख भए अनुसार पाप मोचनीको अर्थ पापबाट मोचन प्राप्त गर्ने अथवा पापबाट मोचन हुने वा पाप नष्ट गर्ने सामर्थ्य राखेको हुन्छ यो एकादशीले। त्यसैले पाप मोचिनी एकादशी भनेको हुन्छ। त्यसो त हरेक एकादशीबाट पापै मोचन गर्ने हो, पापै नष्ट गर्नका लागि गरिने हो भनेर भन्नु होला। फेरि तपाईँको मगजमा यस्तो कुरा आउन सक्छ, तपाईँको कुरा पनि स्वाभाविक हो। तर यो वर्षको अन्तिम एकादशीले विशेष अर्थ राख्छ पाप मोचनका लागि। हरेक एकादशीको आफ्नै महत्त्व छ। त्यो महत्त्वमध्ये पाप मोचन एकादशीको यो अर्थ तपाई हामीले जान अन्जानमा गरेका, जीवनमा जान अन्जानमा भए गरेका पापहरू मोचन गर्नका लागि संसारमा उत्पन्न भएका कुनै यस्ता मानव भेटिँदैनन् कि उनीहरूले कुनै न कुनै पाप जान अन्जानमा गरेका नहुन्। तसर्थ सबैका लागि यस पाप मोचिनी एकादशीको व्रतको महत्त्व र आवश्यकता बुझ्नु र बुझाउन जरुरी देखिन्छ भनेर एकादशी महात्म्यमा व्याख्या गरेको छ मेरो समादरणीय मित्र। त्यसैले मैले यो भिडियो मार्फत तपाईँलाई पनि यी कुराहरू अनुरोध गरेको हुँ। ईश्वरीय विधान अनुसार पापका कारण प्राप्त हुने दण्डबाट बच्न र बचाउनका लागि पाप मोचिनी एकादशीको ठूलो महत्त्व रहेको हुन्छ। यस बारेमा महाभारत युद्धमा अर्जुनलाई भगवान श्रीकृष्णले सम्झाउने क्रममा पाप मोचिनी एकादशीको व्रतको प्रसङ्ग उल्लेख गर्नुभएको सन्दर्भ निकै रसिकला हुन्छ छ पढ्दाखेरि। कथा प्रसङ्ग अनुसार राजा मान्धाताले लोमस नाम गरेका ऋषिसित मनुष्यले जानी नजानी गरेका पाप कर्महरूबाट कसरी मुक्त हुन सकिएला त भनेर प्रश्न गरेछन्, हैन? अनि यो प्रश्न राखेको प्रश्न बेलामा अथवा प्रश्नको जवाफ दिँदै पाप मोचिनी एकादशी व्रतको महत्त्वबारे उहाँले उल्लेख गर्नुभएको छ। कथा अनुसार यो चैत्र रथवनमा च्यवन नाम गरेका ऋषिमुनि पुत्र मेधावी सितको तपस्यामा अथवा भगवान शिवको तपस्यामा लीन रहनुभएको थियो। चैत्र रथवनमा च्यवन नाम गरेका ऋषिमुनि पुत्र मेधावी भगवान शिवको तपस्यामा लीन रहनुभएको थियो, रहेका थिए। मेधावी ऋषि तपस्यामै रहेका बेला मञ्जुघोषा नाम गरेकी अप्सरा त्यहाँ आकर्षित हुन पुगे। अप्सरा मोहित भएर मेधावी ऋषिलाई आकर्षित गर्ने प्रयत्न लागे। भनेको ऋषिलाई देखेर उनी आकर्षित भइन् र आकर्षित भएपछि अब ऋषिलाई आफूतिर आकर्षित गर्न उनले लागे। उनले यत्न प्रयत्न गर्न थाले। त्यही बाटो कतै जाँदै गर्दा कामदेव ऋषिको नजर त्यही बेला ती अप्सरा र मेधावी ऋषिमाथि पर्न गएछ। कामदेवले पनि दुवैको मनोभावना बुझेर उनीहरूलाई मिलनका लागि के गरेछन्, सहयोग गर्न थालेछन्। कामदेवको प्रभावले मेधावी ऋषि काम पीडित हुन थाले। ती अप्सरा पनि ऋषिसँग झन्झन झन्झन नजिकिन थालिन्। समय बित्दै जाँदा ऋषिलाई चेतना भयो कि उनी शिवको तपस्याबाट पहिल्यै विमुख भए भन्ने कुरा। आफ्नो तपस्या भङ्ग गरिदिएको भन्दै ऋषिले ती अप्सरासित क्रोधित बने र श्राप दिए, तिमी पिशाचिनी बन भनेर श्राप दिए। अप्सरा मेधावीको शरणमा परिन् र गल्तीको प्रायश्चित गर्दै श्रापबाट मुक्त गरिदिन अनुनय विनय गरे। फलस्वरूप मेधावी ऋषि आफैले मञ्जुघोषालाई सम्झाइ बुझाइ गरी चैत्र कृष्ण एकादशीको व्रत अर्थात् पाप मोचिनी एकादशीको व्रत विधि सविस्तार बताइदिए र तिमीले यो व्रत गर भनेर उनले लगाइदिए। यो व्रत गर्यो भने तिमीले तिम्रो पापबाट मुक्ति प्राप्त गर्न सक्छौ, तिम्रो पापहरू मोचन हुन्छन् भनेर भनिदिए। काम योग निमग्न भएर तेजलोप भइसकेका ऋषि आफू पनि पाप मोचिनी एकादशीको व्रत बसे, किनकि आफू पनि त्यही मोहमा फसिसकेका थिए है। अलिकति पछाडि उनले त्यो ज्ञान पाए, उनी पनि अन्ध भइसकेका थिए।
तर त्यो कारणले गर्दा उनले पनि त्यो व्रत बसे र व्रतको प्रभावले अप्सरा पिशाच योनिबाट मुक्त भइन् र उनी अझ सुन्दर भएर स्वर्गतर्फ लागिन् भन्ने सन्दर्भ त्यहाँ पढ्न पाइन्छ। यसरी दुवैको पाप मोचन भएको कथा प्रसङ्ग अनुसार पाप मोचिनी एकादशीको व्रतको महत्त्व अहिले पनि उत्तिकै छ, किनकि कलियुगमा त पाप यति धेरै हुन्छ, सेकेन्ड सेकेन्ड पाइलै पछि मान्छेले आफ्नो जन्मकालमा पाप यति धेरै गरेको हुन्छ कि अनगिन्ती। पाप मोचिनी एकादशीको व्रतका क्रममा भगवान विष्णुको चतुर्भुज रूपको पूजा गरिन्छ। अघिल्लो दिनबाट नै सात्विक भोजन ग्रहण गर्नु पर्यो। मनमा रहेका भोग विलासको ऐयासी भावना त्याग गर्दै भगवान विष्णुको नाम मन्त्रोच्चारण गर्नु पर्यो। एकादशीका दिन सूर्योदय कालमा स्नान गरेर विधिपूर्वक व्रत संकल्प गर्नु पर्यो, हैन? यसरी व्रत संकल्प गरेर षोडशोपचार विधिले श्रीहरि विष्णुको पूजा अर्चना गर्नुपर्छ। यो दिन तपाईले व्रत बस्दाखेरि, पाप मोचिनी एकादशीको व्रत बस्दाखेरि र एकादशीको भोलिपल्ट द्वादशीका दिन समेत तपाईले बिहान उठेर स्नान गरी विष्णु भगवानको पूजा अर्चना गर्नु पर्यो। त्यसपछि ब्राह्मण भोजन गराउनुहोस्। ब्राह्मणलाई भोजन गराएर दक्षिणासहित तपाईले भोजन गराइसकेपछि आफूले पनि भोजन ग्रहण गर्नुहोस्, अनि मात्रै व्रत समाप्त हुने मान्यता अथवा विधान रहेको छ। यो त भयो व्रत विधि। अब म तपाईलाई चैत्र 26 गते बिहिबारका दिन गर्ने एउटा सानो उपाय पनि यही भिडियोसँग जोडेर बताउँछु, जुन उपायले घरमा सुख शान्ति र समृद्धि आउँछ। पापमोचिनी एकादशीका दिन तपाईले गर्ने एउटा विधि हो, यो सानो विधि छ। चैत्र को यो बिहिबारको दिन परेको छ, 26 गते, चैत्र 26 गते बिहिबारको दिन। बिहिबार बृहस्पति देवको बार मानिन्छ। गुरु बृहस्पतिको बार भएकाले यो दिन बिहानै ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्। तपाईलाई मैले सधैँ भन्ने गरेको छु, सकेसम्म हरेक दिन उठ्नुहोस्, नभए पनि पूजा व्रत कुनै अवसरका दिन त तपाईँ ब्रह्म मुहूर्तको समयमा उठ्नै पर्छ, हैन? उठ्नुहोस्, घर सफा गर्नुहोस्, स्नान आदि गर्नुहोस्। त्यसपछि घरको मूल ढोकामा बेसार पानी छर्किनुहोस् र बेसार पानीको जल केराको बोटमा चढाउनुहोस् लगेर। भगवान विष्णु र बृहस्पति देवलाई स्मरण गर्दै घरमा सुख र शान्ति अनि समृद्धिको तपाईले के गर्नुहोस्, कामना गर्नुहोस्। मेरो घरमा सुख शान्ति समृद्धि होस्, हजुरको बास रहोस्, जान अनजानमा भएका गल्तीहरूबाट माफी पाऊँ भनेर तपाईले त्यो अनुनय विनय गर्नुहोस्। अनि मात्र यति काम गर्नाले तपाईको घरमा हुने अनावश्यक गृह क्लेश र वैरभावबाट तपाईलाई मुक्ति मिल्नेछ, घरमा शान्ति छाउनेछ। यति कर्म सकारात्मक सोचसहित तपाईले गर्नुभयो भने पनि तपाईलाई यो दिन गरेको यो विधिले पनि तपाईलाई राम्रो हुन्छ। सकेसम्म तपाईले यो दिन व्रत बस्नुहोस्। सक्दै सक्नुहुन्न भने पनि मैले बताएको यो विधि एकपटक रिपिट गरेर हेर्नुहोस् र सकारात्मक सोचसहित तपाईले गर्नुभयो भने तपाईलाई अवश्यमेव राम्रो हुनेछ। अब हामीले तिनवटा कुरामा ख्याल गर्नु पर्यो, तनको शुद्धता, मनको शुद्धता र भोजनको शुद्धता। मैले सधैँ भन्ने गरेको छु, यी तीन कुरामा शुद्धता भयो र कुनै पनि विधि उपाय गरियो, व्रत बसियो भने त्यसबाट पूर्ण फल प्राप्त गर्न सकिन्छ। ल त छुट्टै अनुमति माग्छु। ओम नमो भगवते वासुदेवाय नमः।